लजाउँछ भने चाहिँ यति बेला यो स्थानमा जुन खालको हरकत भएको छ, यति ठुलो मात्रामा देख्न सक्छौँ। यो ब्रोइलर कुखुरा यस्तो अवस्थामा यहाँ राखिएको रहेछ, जुन ब्रोइलर कुखुराको हरेक पिस पिस हामीले यहाँ देख्न सक्छौँ। यो ब्रोइलर कुखुराको पिस गर्ने ठाउँ हो र यहाँबाट उहाँहरूले भन्नुभएको अनुसार
चक्कुहरू पनि रहेछ त्यहाँनिर।
ब्रोइलर कुखुराको मासु
उहाँहरूले चाहिँ बङ्गुरलाई खुवाउने भन्ने जुन खालको तर्क
उहाँहरूले चाहिँ बुङ्गुरलाई खुवाउने भन्ने कुरो निस्काउनु भएको थियो।
निस्काउनु भएको
बुङ्गुरलाई खुवाउने मासु यसरी सफा कुनै हालतमा पनि गर्दैन।
देख्न सक्छौँ। बोराको बोरामा एकदमै ठुलो र धेरै बोरा बोरा यति बेला प्याक गरेर यहाँ राखेको छ र यो चाहिँ तपाईँ हाम्रै भान्सामा जाने मासु हो, ब्रोइलर कुखुरा। उहाँहरूलाई यति बेला पक्राउ परिसकेपछि अर्थात् नियन्त्रणमा लिइसकेपछि बुङ्गुरलाई दिने अर्थात् बुङ्गुर फार्महरूमा सप्लाई गर्ने उहाँहरूको भनाइरहेको छ। तर यद्यपि यसरी टुक्रा टुक्रा पारेर पिस पिस पारेर अर्थात् ब्रोइलरको कुन कुन भाग
अघि उहाँले भन्नुभएको थियो त बुङ्गुरलाई तपाईँको मासु दिँदाखेरि बुङ्गुर मर्न सक्छ, बिमा गरेको बुङ्गुर फ्रिजमा राखेर दिनु पर्छ अरे अझै मासु।
ए ब्रोइलरको के अरे बुङ्गुरको जीवनलाई चाहिँ रक्षा गरेको यसरी यसरी होइन, बिमा विशेष बिमालाई टार्गेट रहेछ उहाँहरूको। मान्छेलाई नि बिमा गरे भए चाहिँ अलि राम्रो हुन्थ्यो होला। देख्न सक्छौँ हामीले घर घरमा जाने मासु यति बेला पुर्नको लागि प्रहरीले
हामीले खाने ब्रोइलर कुखुराको मासु।
यति बेला खाल्टामा पुर्ने प्रयास गरिरहेको छ। एकदमै ठुलो परिणाममा रहेको ब्रोइलर कुखुराको कुहिएको मासु यति बेला यहाँ राखिएको छ। देख्न सक्छौँ दर्शकबिन, यो आज हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो ठुलो रूपमा
अत्याधिक दुर्गन्ध फैलिएको छ दर्शक।
एकदमै यो टोललाई यो गाउँलाई नै यति बेला दुर्गन्धित बनाउने हिसाबले जुन खालको मासु यहाँ राखिएको थियो त्यो मासु त्यो कुखुरालाई चाहिँ यति बेला नियन्त्रणमा लिएको छ। यो यति अग्लो खाल्टो बनाएर देख्न सक्छौँ। एकदमै ठुलो परिणाममा यति बेला ब्रोइलर कुखुराको कुहिएको मासु यहाँ खाल्टामा
कुहिएको, सडेको, गलेको, गनाएको यस्तो मासु बेचेर हाम्रो जनमानिसहरूलाई के भन्ने, हाम्रो प्राणमाथि घात गरिरहेको पनि हुन सक्ने है।
यहाँको बासिन्दा।
बनाए बोल्नै नसक्ने
तर यो अरू जे भए पनि यो छानो चाहिँ यो त्यति सानो बाक्सा छ, गाई चाहिँ किन भत्काउनु भयो भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो कि निकाल्यो भने त्यस्तो बाक्सा बस्ने ठाउँ भत्काइदिनु हुन्छ।
ए अनि कसरी निकाल्ने
त्यो चाहिँ उ गर्दाखेरि भत्केको।
सर, यो एउटा नैतिकताको मानवताको हिसाबले नि गोठ चाहिँ पुरै नभत्काइदिएको भयो उहाँहरूले। गाई ए अर्को गोठ छ।
गोठ यता छ, यता छ, यहाँ तयार भइसकेको छ। यता अब यता राख्नलाई भनेका छौँ हामीले।
ए आजै तयार भयो?
त्यहाँ के छ भने निकालेर ल्याउन नि अप्ठ्यारो छ र जस्तै पिस पिस कुखुराहरू पनि छ क्या,
त्यो गनाउने ठाउँमा रोग पनि हुनसक्छ।
ए
गाई जस्तो पशुपन्छीलाई त्यहाँ राख्न नै हुँदैन होइन।
धेरै गनाउँछ। गाईलाई पनि फेरि त्यहाँ राख्न राम्रो हुन्न कि, स्वास्थ्यको हिसाबले पनि यो रोगी कुखुरा हो, मरिसकेको कुखुरा ल्याएर राखेको छ, तपाईँ हामीलाई पनि यसले असर गर्न सक्छ भने पशु आखिर त्यो गाईको त दुध खानुपर्छ नि हामीले।
ए हो हो
रोगी गाईको दुध खायो भने हामी पनि रोगी हुन्छौँ
ए
गाईलाई पनि जोगाउनु पर्छ, त्यही दुध फेरि सप्लाई हुन्छ फेरि बजारमा हेर्नु सही कुरो।
होइन, उसलाई पनि सप्लाई हुन्छ। त्यसले गर्दाखेरि त्यहाँनिर नराख्ने यता राख्न भनेर चाहिँ हामीले सल्लाह दिइसकेको हो।
जनावरको सुरक्षाको लागि पनि तपाईँहरूले चाहिँ भत्काइदिनु भयो।
त्यो त्यहाँ राख्छ फेरि उसले त, हामीले अब खाली गरिदिएपछि उसले त्यहीँ राख्छ, किनभने आफू त यस्तो गन्धमा बसिरहेको छ भने गाईलाई त त्यो उसले ख्याल गर्ने होइन नि।
हो
त्यस हिसाबले पनि हामीले त्यसलाई चाहिँ असाध्यै फोहोर छ, फेरि धेरै फोहोरमा राखेर गाईको अवस्था हेर्नु न त्यहाँ
हो यही विभागमा तपाईँले लामो समय काम पनि गर्नुभयो। यो कुखुरा चाहिँ साँच्चीकै भन्नुपर्दा ब्रोइलरलाई नि अर्थात् बुङ्गुरलाई खुवाउन योग्य हो त?
होइन, हुँदैन,
यो पनि खुवाउन योग्य चाहिँ छैन।
होइन। कहिले पनि रोगी चिजमा नै रोग हुने भएकोले गर्दा
एउटा चिज रोगी हुन्छ भने त्यो चिज अर्कोलाई खुवाउनु हुँदैन भन्ने मान्यता।
त्यसबाटै रोग सर्यो नि त, सरेर गयो नि त।
हो
हजुरले हामीले गाईको जस्तै रोगी गाईको दुध खायौँ भने त्यो दुधमा पनि त जाने भयो नि रोगको जीवाणुहरू कीटाणुहरू जाने भयो, हामी पनि रोगी हुने भयो।
अँ अँ
रोगी मासु खाएपछि बङ्गुर पनि त रोगी भयो नि।
अँ
बङ्गुरमा पनि बर्ड फ्लू जानुको कारण यस्तै बर्ड फ्लू भएर मरेको कुखुराहरू खुवाउँदा बङ्गुरमा पनि बर्ड फ्लू देखिन्छ, बर्ड फ्लू पनि देखिन्छ, स्वाइन फ्लू पनि देखिन्छ।
स्वाइन फ्लू देखिन्छ बङ्गुरमा।
तर तपाईँको सर्ने माध्यम भनेको हामी नै हो। फेरि हेर्नु, तपाईँ हामीले नै सावधानी नअपनाउँदा, काम गर्ने तौर तरिका नपुर्याउँदाखेरि एउटा रोग अर्कोमा पुर्याइराखेका हुन्छौँ।
अँ
जस्तै टिबी रोग छ, गाईमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ है।
अँ हजुर।
त्यस्तो पशुमा भएको रोगहरू मान्छेमा सर्ने, मान्छेमा भएको रोग पशुमा सर्ने जुनोटिक टाइप डिजिज भन्छ।
अँ
त्यस्तो जुनोसिस रोगहरू पनि हुन्छन्, जसलाई चाहिँ किसानहरूले कतिले बुझेर पनि वास्ता गर्दैनन् र कतिले बुझेकै हुँदैनन्।
अँ
त्यस कारणले चाहिँ अनि यो समस्याहरू आउँछ।
यो उपत्यकाभित्रै यति धेरै तपाईँहरूले अनुगमन गर्नुहुन्छ, तपाईँहरूको टोली छ, तपाईँहरूको विभाग छ, तर पनि नियन्त्रणमा खास हुन नसक्नुको कारण?
मान्छे छिटो धनी हुनु परेको छ, अवैध काम गर्दा छिटो पैसा प्राप्त हुन्छ।
अँ
उसले निःशुल्क मरेका कुखुरा निःशुल्क उठाएर ल्याएर सशुल्क बेच्न पाएपछि छिटो धनी हुन्छ भन्ने उसले सोचेको छ र गलत कामहरू गर्छ।
उहाँले त किनेर ल्याउँछु भन्नुभयो त उहाँहरूले।
अब सबै कुरा सत्य, बोलेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैन र सायद कसैले त मरेको चिज पैसा लिएर बेच्ने थोरै मान्छे हुन्छन्।
अँ अँ
उनीहरूलाई पनि अब सायदै मलाई लाग्छ त्यो मरेको कुखुरा किनेनन् होला।
अब यहीँ नजिकै यति ठुलो बस्ती छ, यत्रो घरहरू छ, यत्रो जनसङ्ख्या हो, कहिले तपाईँहरूलाई जानकारी दिनु भएन? सूचना कहिले आएन?
होइन, बेला बेला सूचना आउँथ्यो, तर अब यहाँ आउँदैछ मान्छे भनेपछि उहाँहरू पहिल्यै सजग भइसकेको हुने अवस्था।
सजग हुने।
यो धेरै समयको प्रयासपछि हामी यसरी पक्रिन सफल भएका हौँ।
अब हामीले आरोप लगाउन नमिल्ला, प्रहरी हुनुहुन्छ, ट्राफिक हुनुहुन्छ, तर त्यो नम्बर जुन राखिएको छ बाइकमा हेर्दैखेरि यो चाहिँ कति वर्षदेखि रिन्यू नभएको जस्तो, तर त्यहाँ ट्राफिक प्रहरीहरू
यही कुरा त तपाईँ हामी पनि भन्न मिल्दैन। के हुन्छ भने नुवाकोटबाट ल्याएको भनिराख्नु भएको छ त्यो बुढो मान्छेलाई, तपाईँहरूले सोधिराख्नु भएको हो।
हो
ककनीबाट कति उठाउँथ्यो?
अनि कहिले नुवाकोटको कुखुरा आउँछ अनि फेरि नुवाकोटको बङ्गुरलाई खुवाउन लान्छु भनिराख्नु भएको छ।
हो हो
यो बिचमा कतिवटा चेक पोइन्टहरू होला होइन।
हो
सबै कर्मचारीहरूले पनि इमान्दार भएर काम गरिदिएको खण्डमा त्यो कुखुरा यहाँ आइपुग्दै थिएन एक।
हो
दोस्रो कुरो फेरि यहाँबाट त्यसरी एक दिन पो लुक्छ त, दुई दिन पो लुक्छ, सधैँ त लुक्दैन नि।
हो।
यो धेरै दिनको प्रयासपछि यो पनि हामीलाई लगभग 5 महिना अगाडिदेखिको कुरो थाहा पाएको हामीले।
ए तपाईँहरू फलो गरिराख्नु भएको थियो?
यो यसैलाई फलो गरिरहेको थियौँ। अनि यहाँ भर्खरै अघि पनि मैले भने नि, एकजना अर्को पनि मान्छे छ जुन चाहिँ रिटायर कर्मचारी पनि हो है, त्यो मान्छेले यो व्यवसाय गरिरहेछ भन्ने कुरा धेरै ठाउँबाट आएकोले धेरैचोटि हामी अनुसन्धानमै छौँ। अझै पनि आज पनि जाँदाखेरि केही साथीहरूलाई यता पठाएर हामी त्यता गएका थियौँ।
अब भोलि तपाईँहरूको पूर्ण अनुगमन हुन्छ कि हुँदैन? भत्काएर छोडिदिने, खाल्टामा मासु हालेर पुरेपछि तपाईँहरूको कर्तव्य दायित्व सकियो?
होइन, ऊ त अब कारवाहीको दायरामा यो मान्छे जान्छ नि, यसभित्रको कति समूह छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा त यसले बोल्छ नि त।
भनेपछि लहरा तान्दै हुनुहुन्छ।
अब हामी भर्खर भर्खर पक्रिन मात्रै भेटेका छौँ नि लहरो।
अँ
अब त्यसले तान्दै जाँदाखेरि या लहरो चुटिएला कतै, या त्यसले फेदैसम्म पुर्याउला।
अँ अँ
त्यो चाहिँ अब अनुसन्धानको पाटो गर्भमै छ, त्यसको बारेमा केही नभनौँ।
अँ
सबभन्दा चाहिँ हजुरले चाहिँ अरू केही नभए पनि यो मासु कुन ठाउँमा चाहिँ बिक्री हुन्छ त्यो ठाउँ त्यो पसल पनि खोज्ने बाटोमा।
त्यो भन्नै भनेन, हामीले धेरै सोध्यौँ, सम्बन्धित भाइलाई सोध्यौँ, यो बुढो मान्छेलाई सोध्यौँ। हेर्नु, यो बुढो मान्छे हेर्नुहुन्छ, उसको रूप हेरेर यस्तो व्यवसाय गर्ला मान्छेले जस्तो शङ्का लाग्छ, लाग्दै लाग्दै।
खपिस बोल्न बोल्न खपिस।
यो छाप्रोभित्र तपाईँ हेर्नु न, दुई दुईवटा डिप फ्रिज बस्ला, तपाईँले शङ्का गर्न सक्नुहुन्छ? सक्नै हुन्न। हेर्नु, यस्तै कुराहरू हुँदो रहेछ, कहाँ लुक्दो रहेछ क्या सत्य कुरा त कति गहिराइमा छ, अझै धेरै पर छ।
अँ प्राधिकरणले पनि त यो डिप फ्रिज 24 घन्टा चलाउँदै गर्दा बत्तीको युनिटहरू उठ्ने क्रम पनि हेर्छ होला, त्यसमा किन ध्यान दिएन? प्राधिकरणको पनि त जिम्मेवारी होला नि।
ऊ त व्यापार गर्यो, उसको धेरै युनिट भयो, धेरै पैसा आउँछ, उसलाई त त्यो पनि भएन।
अँ
सम्बन्धित पाटोको मान्छेलाई त यति समय लाग्यो होइन।
अँ हो
अझ पनि छन् नि अवैध व्यापार गर्ने, यो मात्रै छैन, अरू पनि मान्छे छन् नि त, गाँजा व्यापारी होलान् कति होइन, सुन तस्कर होलान् कति, ती सबैलाई भेट्न त सकिँदैन।
हो हो अँ
एक दिन न एक दिन ढिलो चाँडो सत्य सतहमा आउँछ, झुटो चाहिँ पर्दाफास हुन्छ।
अँ अँ
जसरी यो हेरेर पनि ती बाँकी जुन हामीले अनुसन्धानका दायरामा खोजी गरिरहेका छौँ, गोप्य तरिकाले हेरिरहेका छौँ, ती मान्छेहरू पनि सजग हुन् भन्ने हिसाबले हामीले यो माथि हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ नगरपालिकाको तर्फबाट।
यो मरेको कुखुराहरू व्यवस्थापन गर्न तपाईँहरूले यहाँ खाल्टा गाड्नुभयो, तर यहीँ नजिकै बस्ती छ, यी नजिकै गाड्नु उपयुक्त हो कि होइन?
होइन, यो त हामीले मापदण्ड अनुसार खाना गहिराइमा राखेर अनि हामी यसमा केमिकलहरू प्रयोग गरिदिन्छौँ र सीमित समयभित्र त डिस्पोज हुन्छ, भित्र माटोमा कुहिहाल्छ। अहिले समूहमा माथि नै छ, सतहमै हुँदा त कति असर गरिरह्यो होला।
हो
त्यतिसम्म गर्नु भनेको त ठुलो कुरो मान्नुपर्छ नि हामीले, हो कि भन्नु न।
हो
यो धेरै समयको प्रयासले यसले गर्दा हामीले धेरै उपभोक्ताहरूको स्वास्थ्यलाई केही न केही भए पनि सपोर्ट गर्ने काम गऱ्यौँ भनेर हामीले नगरपालिकाले महसुस गरेका छौँ।
हस्, धन्यवाद।
बेलुका आउँछ कि
हजुर
यो भन्नु
हजुर, यो तपाईँले के ल्याउनु भएको सर?
यो चाहिँ
ए
यो कस्तो छ भने चुनले चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट भन्छौँ हामीले, कीटाणु रहित बनाउँछ।
हजुर, हजुर,
जति पनि कीटाणुहरूलाई मार्ने काम हामीले चुनाले गर्छौँ। तर जब फर्महरूमा इन्ट्री गर्दा गेटमा राखेर मान्छेले टेकेर जाइन्छ नि, त्यो टेकेर जानुको मतलब के हो भने चुनाले हाम्रो खुट्टाको पैतालाको जुन जुत्ताको सतहमा भएको कीटाणुहरू पनि मरोस् भन्ने हिसाबले हामीले यो प्रयोग गरेका हुन्छौँ र हामी यो यहाँ हाल्छौँ।
ए हो, यतिले पुग्छ त? यति धेरै कुखुराको मासु छ।
होइन, त्यसलाई किनभने हामीले त एउटा घेराबन्दीभित्र खाल्टोमा पारेको हुनाले यो मात्राले पुग्छ।
यो
हामीले छर्नु परेको खण्डमा हामीलाई अझ धेरै चाहिन्थ्यो र अब यो यस हिसाबले पुग्छ भन्ने हामीले महसुस गर्छौँ।
ए ए ए ए हस्,
अब यो नुनले पनि हामीलाई त्यसलाई छिटो गलाउने काम गर्छ, छिटो सडियोस् र इन्फेक्सन बाहिर नआओस् भन्नका लागि त्यो गरिएको
अब यो तपाईँहरूले ल्याउँदाखेरि पैसा पनि परेको छ होला होइन?
हो।
अब तपाईँहरूलाई फ्रीमा आउँदैन, यो प्रशासनले हेर्छ कि जसले गल्ती गरेका छन् तीबाट तपाईँहरू असुल उपर गर्नुहुन्छ?
अब त यो गर्नुपर्ने त गल्ती गर्नेबाटै असुल उपर गर्नुपर्ने हो।
हो।
अब तत्काल त्यो प्रयोग गर्नलाई चाहिँ अब आवश्यक हुँदाखेरि हामीले नै आफूले अहिले चाहिँ आफू खर्च गर्छौँ र अब नगरपालिकाले कुनै पनि स्रोतबाट आपतकालीन व्यवस्थापनबाट हामी खर्च गर्छौँ।
तपाईँको के नाम भन्नुभयो?
म चन्द्रप्रसाद घिमिरे।
हजुर, हस्, धन्यवाद।